जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अरे बाप रे बाप, ल हजुर जोगिन्दर हजुर घुम्दै फिर्दै आयो हजुर। अखिल नेपाल फुटबल एन्फा कम्प्लेक्स यही छ। ए गाडी घोडा सब यही छ त हजुर। यो ग्राउन्ड यही छ। बाप रे, अस्ति खेले अन्तर्राष्ट्रिय ग्राउन्ड छ, धेरै गेम भएछ यहाँ। ट्रेनिङ पनि गर्छ नेपाली फुटबल खेलाडीले। नमस्कार हजुर, नमस्कार हजुर। यो एन्फा कम्प्लेक्स यही छ। अच्छा, सबै खेलाडीहरू ट्रेनिङ गर्ने ठाउँ यही छैन हजुर? अहिले यहाँ खेलाडीहरू कोही हुनुहुन्छ?
छ विमलहरू।
को हजुर?
विमलहरू।
विमल घर्ति मगर हुनुहुन्छ? अरे जान मिल्छ हजुर। जय होस् हजुर, कोटी कोटी नमस्कार हजुरलाई। जय होस् हजुर, जाउँ हजुर, धन्यवाद हजुर। अरे बाप रे बाप, अरे बाप रे बाप, अन्तर्राष्ट्रिय ग्राउन्डमा आएछ जोगिन्दर हजुर। कस्तो राम्रो छ। यहीँबाट छिर्नु छ। विमलजी हजुर ट्रेनिङ गरिराख्नु भएछ। जय भगवान, जय भगवान। बडा राम्रो छ हजुर, चिकन छ हजुर। जय होस्, जय अन्तर्राष्ट्रिय ग्राउन्ड हजुर। धेरै देश विदेशको मान्छेहरूले आएर खेल्ने ग्राउन्ड छ हजुर। बाप रे बाप, कति राम्रो छ। यो हामीलाई लागो कर्पेट हुनुपर्छ, कर्पेट। बडा चिकन छ हजुर, बडा राम्रो छ। अरे बाप रे बाप। विमलजी, अच्छा ए हजुर विमलजी नमस्कार हजुर। अरे हजुर, हामी त पान खिलाउन आएको थियो हजुर, हजुरलाई नमस्कार, नमस्कार हजुर। यो प्र्याक्टिस गर्दै हुनुहुन्छ? अरे बाप रे हजुर, आज हामीलाई ज्यादै मनपर्ने खेलाडी हुनुहुन्छ हजुर, देशको गर्व हुनुहुन्छ हजुर। एकचोटि गला मिलाउँछु हजुरसँग। बाप रे बाप, नमस्कार हजुर। एकचोटि हात पनि मिलाउँछु हजुर। बाप रे, टिभीमा हेरेको मान्छे छु, कस्तो हुनुहुँदो रहेछ हजुर।
हुनै पऱ्यो नि, प्लेयर हो।
प्लेयर हजुर सब फिटिङ छ हजुर। अहिले प्र्याक्टिस गरिराख्नु भएछ हजुरलाई। कतै बसेर पान खिलाउनु मिल्छ हजुर?
मिल्छ मिल्छ।
कता बस्यो हजुर? यो चाहिँ फिल्डमा मिल्छ? धन्यवाद हजुर।
जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यहीँ बस्नु हजुर।
हुन्छ हजुर।
हजुरलाई बसेर आनन्दले गफ गरेर पान खिलाउँछु हजुर।
हस्, एकदम एकदम
देशको मान्छे हुनुहुन्छ, एकचोटि सैलुट पनि गर्छु, जय नेपाल गर्छु हजुर।
धन्यवाद।
तपाईँहरूको यो पुण्यभूमि, तपाईँहरूले फुटबल खेल्ने ठाउँमा आएर यो कार्यक्रम, यो हजुरलाई पान खिलाउनु पाउनु। जय बाबा पशुपतिनाथ, जय सूर्य नारायण हजुर। बस्नु हजुर।
धन्यवाद। बसौँ बसौँ।
जय जय भोले बाबा, जय भोले बाबा, जय बाबा पशुपतिनाथ हजुर, पशुपतिनाथ हजुर। पान खाने गर्नुभएछ कि छैन हजुर?
खाइरहेको छु कहिले कहिले।
नवलपरासी होइन, नवलपरासीमा त खानुहुन्छ नि हजुरको त घर देखेको छु हामीले नवलपरासीमा हजुर।
नवलपरासी। हजुर हजुर।
अच्छा, कुन पान बनाऊ हजुर? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान।
धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद हजुरलाई। पान खिलाउनु पाउनु भने हाम्रो सौभाग्य हजुर, सौभाग्य हजुर। जय बाबा पशुपतिनाथ हजुर। हजुरलाई विमलजीलाई हामीले पान बनाएर खिलाउनु पाउनु हाम्रो सौभाग्य हजुर। जय भगवान, जय नेपाल धरती माता, जय गोरखनाथ हजुर। गुरु गोरखनाथको आशीर्वाद छ हजुर। अच्छा यो हजुर अहिलेको ट्रेनिङ के को गर्नु? यो तुर्किस्तानसँग छ अरे हजुर, ताजिकिस्तान।
ताजिकिस्तान। हजुर।
यो कुन गेम हुँदैछ हजुर?
एएफसी।
एएफसी भनेको के छ?
एएफसी छनौट, यो छनौट भएर एएफसीको लागि चाहिँ खेल्ने।
एसिया फुटबल गेम छनौट हुँदैछ।
हजुर हजुर
यो छनौट भयो भने तपाईँको अनि एसिया गेम खेल्न पाउँछ नेपालले?
हजुर, एसिया गेम खेल्न पाउँछ।
यो जित्यो भने पाउँछ कि अर्को चरण पनि खेल्नुपर्छ हजुर?
हजुर। होइन, यो जित्यो भने चाहिँ, क्वालिफाई भयो भने चाहिँ सेकेन्ड राउन्डमा जान्छ।
हजुरको विचारमा जस्तै ताजिकिस्तानलाई हामीले हार्यो भने हामी जान्छौँ कि जाँदैन? फेरि अर्को चरणमा प्रवेश हुन्छ कि हुँदैन हजुर?
हामी ताजिकिस्तान हुँदैन हुँदैन।
यो तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 20 वर्ष भयो।
सायद कम उमेरमा राष्ट्रिय खेलमा प्रवेश गर्ने तपाईँ नै हुनुहुन्छ होला होइन हजुर?
हजुर हजुर हजुर।
कति वर्षको उमेरमा चाहिँ तपाईँ
म 15 वर्षको उमेरमा
राष्ट्रिय खेलाडी भइसक्नु भएको थियो?
पाकिस्तानको 15 वर्षमा।
त्यो बेलामा 15 वर्षको उमेर थियो। अरे बाप रे बाप, खेलाडी नै कसरी हुनुभयो? यसमा खेलाडी हुनुको श्रेय कसलाई दिनुहुन्छ तपाईँ? आज नेसनल खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ, खेल क्षेत्रमा कसरी आउनुभयो?
खेल क्षेत्रमा म भन्नुपर्दा चाहिँ म सानैदेखि फुटबलमा एकदम रुचि मान्छे थिएँ।
अच्छा हजुर
म सानैदेखि त एकदम हार्डवर्क गर्ने चाहिँ प्लेयर पनि हुँ होइन।
हजुर हजुर हजुर,
एकदम हार्डवर्क गरेर चाहिँ जुन म अन्डर 12देखि चाहिँ म खेल्न थालेको, अनि एकाडेमीमै बसेर म ट्रेनिङ गर्नु आएको थिएँ।
अच्छा हजुर।
त्यहाँबाट चाहिँ म मेरो खेल सुरुवात चाहिँ त्यहाँबाट भएको।
अहिले पढ्दै हुनुहुन्छ कि पढाइ छोडिदिनु भयो?
अहिले मैले 12 क्लियर भइरहेछ, अनि ब्याचलर चाहिँ जोइन गरिरहेको छु।
अच्छा, तर हजुर अब देशको खेलाडी भइसक्नु पढ्न भ्याइन्छ हजुर कहिलेकाहीँ?
अब टाइम मिलाएर पढ्ने गर्छु, बाहिरतिर गइरहेको हुन्छ म्याक्सिमम्।
अब अहिले हामी आउँदाखेरि यसरी फुटबल खेलिराख्नु भएको छ, ट्रेनिङ गरिराख्नु भएको छ, कति घन्टा गर्नुहुन्छ हजुर?
हजुर, यो हामीले म्याक्सिमम् बिहान बिहान 2 बेलुका 2 घन्टा, 2-2 घन्टा।
2-2 घन्टा हजुर। अच्छा विमलजी, एउटा कुरो भन्नुहोस्, हामीले सुनेको हजुर कता यो मेसी रोनाल्डोहरूले ट्रेनिङ गरेको चाहिँ क्लबमा हुनुहुन्छ अरे हजुर, त्यहाँ युरोपतिर हो हजुर?
म बेल्जियममा गएर आएको छु, युरोपमै, बेल्जियम युरोपमै पर्छ, युरोपमा गएर आएको छु, ट्रेनिङ पनि गरेर आएको छु होइन।
हजुर हजुर,
अब भन्नुपर्दा चाहिँ अब मेसीहरू रोनाल्डोले गर्ने ट्रेनिङै त्यही युरोपको हो। म भन हजुर
त्यही क्लबबाट होइन, तपाईँले जुन ठाउँबाट गर्नुभएको छ होइन,
होइन, त्यो क्लबबाट चाहिँ होइन, म जुन बेल्जियममा चाहिँ ए डिभिजनको क्लबहरूसँग चाहिँ म रिलेटेड भएर चाहिँ म ट्रेनिङ चाहिँ गरेर आएको छु।
फेरि जानुहुन्छ?
हजुर, फेरि म यो ताजिकिस्तानको सकिने बित्तिकै जान्छु।
अच्छा, त्यहीँबाट ट्रेनिङ गरेर ठुलो ठुलो खेलाडीहरू भएको छ अरे हो हजुर?
हजुर एकदम
हाम्रो आशीर्वाद छ हजुर, तपाईँ पनि धेरै ठुलो, तपाईँ अहिले देशको खेलाडी हुनुहुन्छ, मलाई लाग्छ वर्ल्डको खेलाडी बन्नुहोस् विमल घर्ति मगर।
धन्यवाद। हस् हस्, धन्यवाद दाइ।
भगवान्सँग दुआ गर्छु, जय भगवान्, जय भगवान् हजुर। बडा राम्रो, खुस लाग्यो हजुरसँग। हाम्रो पानपोषणमा एकचोटि नवयुग श्रेष्ठ आउनुभएको थियो, उहाँको गेम हामीले हेरेको थियो, बहुत राम्रो खेलाडी उहाँ पनि, तर उहाँ नेपाली सेनाको पनि हुनुहुँदो रहेछ होइन हजुर?
नवीक दाइ। अँ
बडा राम्रो खेलाडी हुनुहुन्थ्यो। उहाँले यो तपाईँको बङ्गबन्धु वर्ल्ड कप जिताउनु भएको थियो, तपाईँहरूले खेल्नु भएको थियो यो बङ्गलादेशको होइन हजुर?
अँ बङ्गलादेशको।
बङ्गलादेशको। त्यसपछि साफ च्याम्पियन जित्नुभयो हजुरहरूले।
हजुर,
तपाईँ आज खेलाडी हुनुमा श्रेय कसलाई दिनुहुन्छ? मातापितालाई दिनुहुन्छ कि कसलाई गुरुलाई दिनुहुन्छ कि
म एकदम मेरो ड्याडीलाई चाहिँ दिने गर्छु।
ड्याडी? हजुर,
हजुर, मेरो ड्याडीको एउटा इच्छा थियो जुन एउटा फुटबल खेल्नु भनेर चाहिँ उहाँले चाहिँ मलाई एउटा बाटो चाहिँ देखाइदिनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
ड्याडी हुनुहुन्न, पितृलोकमा हुनुभएको ड्याडीलाई हाम्रो सायद पितृलोकबाट सुनिराख्नु भएको होला।
हजुर, ड्याडी हुनुहुन्न। हजुर,
आज तपाईँको रत्न सुपुत्र देशको खेलाडी हुनुभएको छ होइन, किन पितृको आशीर्वाद हजुर सधैँ सदा लागोस् हजुर, अझ राम्रो होस्, हामी शुभकामना दिन चाहन्छु हजुर। बडा खुसी लाग्यो। माताजी कहाँ हुनुहुन्छ अहिले?
मम्मी अहिले घरमै हुनुहुन्छ, गाउँमा हुनुहुन्छ मम्मी।
यतै हुनुहुन्छ कि उता हजुर? गाउँमै हुनुहुन्छ।
हजुर
कहिले काहीँ भेट हुन्छ हजुर? तपाईँ त धेरै व्यस्त मान्छे
हुन्छ, म हजुर, मम्मी यहीँ आउनुहुन्छ मलाई भेट्नु चाहिँ, अनि म फ्री हुँदा नि म घरमै गएर आउँछु।
हजुर। विमलजी, हजुरको विचारमा नेपालको फुटबलको भविष्य कस्तो देख्नु भएको छ?
हजुर, भविष्य मैले जुन म खेल्नुभन्दा अगाडि चाहिँ अलि कमै देखेको थिएँ, जुन म अहिले खेले आएँ। अहिले पछिल्लो समयमा आएर चाहिँ नेपालको भविष्य चाहिँ एकदम राम्रो देख्दैछु, किनकि अहिले पहिलाको भन्दा एकदम चेन्ज भइरहेको छ, त्यही भएर चाहिँ मैले राम्रै देखिरहेको छु।
अच्छा, राम्रो देख्नु भएको छ।
हजुर, राम्रै देखिरहेको छु।
यो पछिल्लो चरणमा नेपाली फुटबलको स्तर माथि जानुमा श्रेय कसलाई दिनुहुन्छ? खेलाडीलाई दिनुहुन्छ कि म्यानेजमेन्टलाई दिनुहुन्छ कि नेपाल सरकारलाई दिनुहुन्छ कि कसलाई दिनुहुन्छ भन्नुहोस् त? कसलाई दिनुहुन्छ
म यो त फर्स्ट चाहिँ मैले चाहिँ प्लेयरहरूलाई चाहिँ दिन्छु, किनकि
हजुर?
प्लेयरहरू नखेलेको भए अहिले यो नेपाल स्तर यहाँसम्म पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
पुग्दैन थियो।
अनि त्यसपछि चाहिँ मैले एन्फाले नि त्यसमा हामी त्यहाँ माथि पुग्नुमा एकदम राम्रो एउटा राम्रो हात छ होइन एन्फाको।
बस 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 हजुर हजुर,
मेन चाहिँ मैले प्लेयरहरूलाई चाहिँ दिन्छु।
मेन प्लेयरहरूलाई।
हजुर
तपाईँ आज मेची महाकाली हिमाल पहाड तराई सबै नेपालीको मन मस्तिष्कमा बसिएको खेलाडी हुनुहुन्छ, सबैको हृदयमा हुनुहुन्छ विमल घर्ति मगर, सबैले मन पराउने खेलाडी, राम्रो खेल पनि खेल्नुहुन्छ होइन। नेपाललाई 28 वर्षपछि पहिलोचोटि तपाईँको नेतृत्वमा, तपाईँकै क्याप्टेनमा यही ग्राउन्डबाट 19 वर्ष मुनिको साफ च्याम्पियनसिप जिताउनु भयो होइन।
हजुर हजुर
तपाईँले नै गोल गरेर जिताउनु भयो, यो श्रेय तपाईँलाई जान्छ। 28 वर्षपछि नेपालले खाता खोल्यो होइन, त्यसपछि बङ्गबन्धु वर्ल्ड कप जित्यो, त्यसपछि साफ जित्यो होइन। अब आशीर्वाद हामी सबै नेपालीको आशीर्वाद छ, यो ताजिकिस्तानलाई जितेर एसिया कप तपाईँहरू खेलेको हामीले टिभीमा हेर्न पाऊँ, हामीले गर्व महसुस गर्न पाऊँ, एक खुसी लाग्छ हजुर।
हजुर,
तपाईँहरूको अहिले खेलाडीको टिमिङ मिलेको छैन, तपाईँहरू जति खेलाडी हुनुहुन्छ
एकदम मिलेको छ अहिले चाहिँ, एकदमै मिलेको छ। जुन हाम्रो ट्रेनिङहरू भइरहेको छ होइन, त्यो ट्रेनिङमा चाहिँ अहिलेसम्म देखिरहेकोमा चाहिँ एकदम हाम्रो चाहिँ टिमवर्क चाहिँ एकदम राम्रो मिलेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। एउटा कुरो भन्छु, दुःख मान्नुहुन्न भने नेपाली खेलाडीहरू दुःख नमानिदिनु होला, एउटा हाम्रो सजेसन छ, नेपाली खेलाडीहरू हाफ टाइमभन्दा अगाडि राम्रो खेल्नुहुन्छ, हाफ टाइम पछाडि चाहिँ नराम्रो खेल्नुहुन्छ भन्छन्, हो हजुर?
हस्, एकदम एकदम।
यसमा कतिको सत्यता छ हजुर?
यो सत्यता भन्नाले चाहिँ सत्यता होइन जस्तो लाग्छ, किनकि हामी यो पछिल्लो समयमा आएर चाहिँ जुन हामीले एउटा गेम खेलेको छौँ होइन, त्यो इन्डियालाई पनि हामीले सार्क गेमको फाइनलमा खेल्दा चाहिँ फर्स्ट हाफमा हामीले गोल खाएर सेकेन्ड हाफमा चाहिँ हामीले 2-1ले जितेको छौँ।
हजुर हजुर हजुर
अब त्यो त इक्जाम्पल त त्यही छ नि त, त्यही भएर चाहिँ यो चाहिँ जे होस् यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, बस तपाईँ एउटा खेलाडी भएर देशको प्रतिनिधित्व भएर खेल्दै गर्दा, फिल्डमा खेल्दै गर्दा, हजारौँ लाखौँ दर्शक महानुभावको अगाडि खेल्दै गर्दा कुनै त्यस्तो देशले पनि असर पार्छ खेलमा हजुर? आफूभन्दा ठुलो देश भएपछि आत्तिने, आफूभन्दा सानो देश भएपछि मात्तिने, त्यस्तो हुन्छ हुँदैन खेलमा हजुर?
त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटा प्लेयर भएपछि एउटा ग्राउन्डमा उत्रिने बित्तिकै आफ्नो देशको झन्डा चाहिँ छातीमा हुन्छ, त्यही गर्व अनुसार चाहिँ एउटा त्यो जिल हुन्छ नि, एउटा प्लेयरमा चाहिँ जिल आउँछ जस्तो लाग्छ मलाई चाहिँ, किनकि एउटा देशको लागि खेल्दैछौँ भनेर यो सारा पुरा हामीलाई चाहिँ एउटा सबै वर्ल्डले चाहिँ हेरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो ग्राउन्डमा आउने बित्तिकै।
हजुर बस हजुर। अहिलेसम्म हामीले एसिया कप खेलेको छैन होइन
खेलेको छैन। यो फर्स्टचोटि हामीले चान्स पाइरहेको छ होइन, यो छनौट खेल्नुको लागि चाहिँ।
हजुर?
अहिलेसम्म चाहिँ नेपालले यो चान्स पनि पाएको थिएन।
अच्छा, जस्तै पर्सि मङ्गलबारको खेल जितियो भने फेरि अनि हामी अर्को चरणमा जानुपर्छ होइन हजुर?
यो भन्नाले कस्तो छ भने हाम्रो अहिले यो होम ग्राउन्ड छ होइन, यो होममा चाहिँ हामी खेल्दैछौँ।
हजुर,
हामी यसपछि खेलेपछि फेरि उनीहरूको होम ग्राउन्डमा हामी खेलेको छैनौँ।
अनि उनीहरूको होम ग्राउन्डमा खेलिन्छ कि खेलिन्न?
हामी एक महिनापछि फेरि ताजिकिस्तानसँग खेल्दैछौँ उनीहरूको होम ग्राउन्डमा चाहिँ।
अच्छा
त्यसपछि फेरि त्यहाँ फेरि फिलिपिन्ससँग चाहिँ हाम्रो फेरि होम ग्राउन्डमै छ, अनि त्यसपछि चाहिँ यमनसँग छ।
अच्छा,
त्यो एउटा रिजल्टमा भर पर्छ। अब
यमन, फिलिपिन्स, तजिकिस्तान र नेपाल, यसमध्येमा दुईवटा छानिन्छ,
नेपाल यसमध्येमा दुईवटा छानिन्छ।
दुईवटा आउट हुन्छ, दुईवटा चाहिँ एसिया कप खेल्न पाउँछ।
हजुर, एकदम।
अच्छा, यो एसिया कपमा कतिवटा टिम हुन्छ हजुर?
एसिया
कतिवटा देश हुन्छ हजुर?
कपमा लगभग 24वटा हुँदैन होला सायद, मलाई मेरो विचारमा चाहिँ अलि थोरै नै हुन्छ जस्तो लाग्छ।
24वटा हुन्छ कि 32वटा? अलिक थोरै हुन्छ। तपाईँहरू यही एन्फा कम्प्लेक्समा बस्नुहुन्छ कि के गर्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
हामी अहिले यहीँ बसिरहेको छौँ, किनकि हाम्रो अहिले क्लोज क्याम्प चलिरहेको छ। सबै प्लेयरहरू चाहिँ क्लोज क्याम्प भन्नाले हामी एउटै ग्रुपमै बस्ने गरी चाहिँ।
क्लोज के भन्नुभयो? क्लोज के भनेको हामी अङ्ग्रेजी बुझ्दैन हजुर। ए सबैजना यहीँ बस्ने, खान पनि यहीँ छ।
हजुर, सबै, हजुर, खान पनि ट्रेनिङ पनि यहीँ।
तपाईँहरूको कोच को हुनुहुन्छ?
हाम्रो कोच अहिले जापानिज कोच हुनुहुन्छ।
अच्छा, जापानिज कोच हुनुहुन्छ।
हजुर,
अच्छा, कतिजना हुन्छ अहिले राष्ट्रिय खेलाडीमा हजुर?
खेलाडी अहिले हाम्रो 33जना छ।
त्यतिजना। हजुर हुनुहुन्छ, नबिक सुरेश हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
हजुर हजुर, अनिल गुरुङ हाम्रो टिम क्याप्टेन, विराज महर्जन, अनन्त तामाङ सबै छ लगायत।
अनिल गुरुङ हजुर। हजुर, अनि यो गोलकिपरमा को हुनुहुन्छ हजुर?
हाम्रो किरण च्याम्जोङ, विकेश।
किरण चेम्जोङ पहिले। अच्छा अच्छा, त्यो गेम हामीले हेर्न आउन मिल्छ हजुर?
आउन मिल्छ। हाम्रो चाहिँ हलचोकमा हुन लागिरहेको छ यो मङ्गलबार।
हजुर,
त्यो मङ्गलबार चाहिँ एकदम आउनु होला, सपोर्ट गरिदिनु होला नेपाललाई चाहिँ भन्न चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद हजुर। बस धेरै धेरै खुसी लाग्यो हजुर। हजुरको पान पनि बन्यो हजुर। पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग वार्तालाप फेरि गर्छु हजुर, हामी फेरि रमाइलो कुरो गर्छु। जय बजरङ्ग बली श्री हनुमान, जय गुरु गोरखनाथ।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
अच्छा हजुर, पान कस्तो लागेछ हजुरलाई?
एकदम मिठो छ, मिठो लाग्यो।
यो अब यो पान खाएर झन् तपाईँलाई यो ट्रेनिङ गर्न झन् ऊर्जा हुन्छ, किन पान मा स्वस्थानी माताको आशीर्वाद हो, प्रसाद हो हजुर।
एकदम
यो पान आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्, यो पानको स्वाद लिँदै गर्नुहोस्, पानबाट आनन्द लिँदै गर्नुहोस्। यो पापी पेटको सवाल छ विमलजी, हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हामी जोगिन्दर घुम्दै फिर्दै हजुर ललितपुरतिर आएको थियो, हाम्रो आँखा लाग्यो। अस्तिको हप्ता हजुर यो अन्डर 50 भन्छ, 15 वर्ष मुनिको साफ च्याम्पियनमा नेपालले बहुत दुर्भाग्यपूर्ण हार्यो हजुर। बहुत राम्रो खेल्दा खेल्दा पनि हार्यो। आज यही कम्पाउन्ड हजुर, यही खेल खेलेको ठाउँ, यो चौरी हेर्न जानु पर्यो भनेर भित्र प्रवेश गरेको थिएँ। पशुपतिनाथको आशीर्वाद, गुरु गोरखनाथको आशीर्वादले नेपालका लोकप्रिय मात्रै होइन नेपालको चर्चित खेलाडी, फुटबल खेलाडी विमल घर्ती मगरसँग भेट्ने सौभाग्य पाएको छु हजुर। जय भगवान, जय गुरु गोरखनाथ, जय सीताराम, जय हनुमानजी। र उहाँलाई पान पनि खुवाएको छु र यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर।
धन्यवाद।
ठिक छ हजुर, हाम्रो पान कस्तो छ हजुर?
पान एकदम मिठो मिठो छ।
मिठो नभए पनि मिठो मानेर हाम्रो पान खाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
हजुर,
तपाईँले एउटा कुरो भन्नुहोस्, जस्तै धेरै हामीले अन्तर्राष्ट्रिय गेमहरू नेपाली कोचबाटै जित्यौँ होइन, तर विदेशी कोच र नेपाली कोचमा के फरक छ भन्नुहोस् त?
एकदम। हाम्रो विदेशी कोच र नेपालीमा चाहिँ के फरक छ भन्नुपर्दा चाहिँ जुन एउटा ट्रेनिङ गराउने जुन एउटा हुन्छ, एउटा आफ्नो आफ्नै सिस्टम हुन्छ।
हजुर हजुर
तर मलाई चाहिँ के लाग्छ भने एउटा विदेशी कोचले गराउनु र नेपाली कोचले गराउनु ट्रेनिङ चाहिँ धेरै फरक छ जस्तो लाग्छ।
हजुर, अच्छा अच्छा,
हजुर। तर मैले भन्न खोजेको भनेको नेपाली कोच चाहिँ विदेशी कोचभन्दा नराम्रो होइन, नेपाली कोच नि एकदम राम्रो छ, तर राम्रो भन्नाले चाहिँ धेरै राम्रो चाहिँ विदेशी कोच आएर चाहिँ एउटा हामीले चाहिँ केही सिक्ने चाहिँ अवसरहरू पाउँछौँ।
हजुर हजुर हजुर, बढीभन्दा बढी चिज सिक्नलाई।
हजुर, बढीभन्दा बढी चाहिँ
अच्छा, हजुरको विचारमा जस्तै एउटा राम्रो खेलाडीमा हुने गुण के छ? फुटबल खेलाडीमा हुने गुण के के हुनुपर्छ हजुर?
एउटा फुटबल खेलाडीमा हुने गोल चाहिँ एउटा मेन त उहाँले खेल्नु सक्नु पर्यो, अनि एउटा चाहिँ मेन चाहिँ मैले मेहनतै देखेँ, एउटा हार्डवर्क चाहिँ गर्नुपर्छ फुटबल प्लेयरले।
बस मेहनत गर्नै पर्छ हजुर।
हजुर, फुटबल प्लेयर।
जस्तो नेपालमा हामीले सुन्छौँ, अब यो मान्छेहरूले भन्छ हो कि होइन, होइन यो कुरो सुन्छु हजुर, धेरै मान्छेहरूले भन्छ कि धेरै खेलाडीहरू चाहिँ सोर्स फोर्सको आधारमा राम्रो मान्छे होइन, हाम्रो मान्छेको आधारमा चाहिँ खेलाडी छनौट गरिन्छ नेपालमा भन्छ, यो कुरोमा सत्यता छ हजुर?
यो कुरा सत्य होइन जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामीले पछिल्लो समयमा चाहिँ एउटा राम्रो चाहिँ जित हात पारेको छौँ, जुन यङ जेनेरेसनहरू आएर चाहिँ जुन साग गेम, बङ्गबन्धु, सोलिडारिटी कप नि हामीले जितेको छौँ मलेसिया गएर चाहिँ होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ हामीले चाहिँ एउटा राम्रो प्लेयर चाहिँ कोचले चाहिँ छान्नुभयो जस्तो लाग्छ मलाई चाहिँ, जुन एउटा हाम्रो भनेर चाहिँ छान्नुभयो जस्तो लाग्दैन मलाई चाहिँ।
खेलाडी छान्दा एन्फाको अधिकार हुन्छ कि कोचको अधिकार हुन्छ?
कोचकै अधिकार हुन्छ, त्यो गर्दैन, पाउँदैन, किनकि एन्फाला भन्दा त कोचलाई थाहा हुन्छ नि त, ट्रेनिङ हेरिराख्नु भएको हुन्छ कोचले चाहिँ, सबै हेरिराख्नुहुन्छ कोचले चाहिँ, मेन चाहिँ कोचलाई चाहिँ जान्छ यो चाहिँ।
एन्फाले त्यहाँ हस्तक्षेप गर्न पाउँछ कि पाउँदैन? अच्छा, जस्तै एउटा कुरो भन्नुहोस्, आज तपाईँसँग भेट्ने सौभाग्य भए, जय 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 भगवान्। जस्तै कुनै देशसँग नेपालको खेल पर्दैछ तर त्यो देशसँग पहिला खेल खेल्नु भएको छैन भनेदेखि त्यो देशको खेल हेर्न आवश्यक पर्छ कि पर्दैन? खेल हेऱ्यो भने सजिलो हुन्छ होइन हजुर खेल्नलाई?
त्यो देशको हजुर एकदम त्यो देशको चाहिँ खेल हेर्नु चाहिँ अवश्य त्यो हामीलाई चाहिँ पर्छ होइन, किनकि हामी नै ताजिकिस्तानसँग खेल्दै जाँदैछौँ, तिनीहरू चाहिँ कस्तो छ भनेर हामीलाई थाहा छैन, तर हामीले चाहिँ अहिलेसम्म ताजिकिस्तानसँग खेलेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, अहिलेसम्म खेलेको छैन नेपालले, तै पनि हामी जित्छौँ भन्ने आँट गरेको छौँ होइन हजुर?
त्यही पनि हामी एउटा जिल हुन्छ नि, एउटा होम ग्राउन्ड हुन्छ, एउटा सपोर्टर हुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ एकदम हेल्प गर्छ होइन।
हजुर हजुर,
त्यसैले चाहिँ हामीलाई चाहिँ एउटा कन्फिडेन्स छ जुन हामीले जित्छौँ भन्नेले चाहिँ हामीले अगाडि बढ्दैछौँ।
शुभकामना छ हजुरलाई, धेरै धेरै शुभकामना छ हामीहरूको तर्फबाट हजुर।
हस्, धन्यवाद।
जस्तै हजुर अहिलेसम्म तपाईँ फुटबल खेल्नलाई अन्तर्राष्ट्रिय स्तरमा कतिवटा देश गइसक्नुभयो?
अहिले धेरै देश गइसक्यो होइन, धेरै देश गइसक्यो भन्न चाहन्छु। अब यो भनेर भन्दा चाहिँ अब 10-15वटा देश चाहिँ हामी खेल्नकै लागि गइसक्यौँ।
गइसक्नु भएछ खेल्नलाई हजुर।
हजुर,
विदेशी होम ग्राउन्ड र नेपाली होम ग्राउन्डमा खेल्नुमा के अन्तर पाइन्छ हजुर?
अन्तर चाहिँ एकदम पाइन्छ, किनकि हामी बाहिर खेल्नुभन्दा चाहिँ हामीलाई होम ग्राउन्डमा चाहिँ धेरै सजिलो हुन्छ। मैले अघि भनिसकेँ, दर्शकको एउटा दर्शक एउटा होम ग्राउन्ड भन्ने बित्तिकै हामीलाई चाहिँ छुट्टै एउटा भित्रबाट चाहिँ एउटा होम ग्राउन्डमा चाहिँ आफ्नो देशमा खेल्दैछु भन्ने लाग्छ।
दर्शकको नाताले, दर्शकहरूले हुटिङको बस आफ्नो देशमा खेल्दैछु, हाम्रो साथमा पशुपतिनाथ पनि हुनुहुन्छ, जनता पनि हुनुहुन्छ, देश हुनुहुन्छ।
हजुर, एकदम।
अहिलेसम्म कतिवटा गेम खेलिसक्नु अन्तर्राष्ट्रिय गेम हजुर तपाईँहरूले?
अहिलेसम्म म 20वटा जति खेलिसकेँ।
20वटा जति लगभग अन्तर्राष्ट्रिय गोल कति 5-7वटा गरिसक्नु भएन हजुरले?
हजुर, 5वटा।
5वटा गरिसक्नु अन्तर्राष्ट्रिय गोल हजुर।
हजुर हजुर।
तपाईँ नेपालमा खेल्दा चाहिँ कुन क्लबबाट खेल्नुहुन्छ?
नेपालमा म अहिले कुनै क्लबबाट नि छैन।
तपाईँ सबैले मन पराउने खेलाडी, तपाईँले मन पराउने नेपाली खेलाडी चाहिँ को हुनुहुन्छ फुटबल खेलाडी?
मलाई सबै मनपर्छ। मलाई चाहिँ अहिले जुन अहिले आएकोमा चाहिँ सबै मनपर्छ। मलाई पहिला चाहिँ विजय गुरुङ दाई चाहिँ एकदम मनपर्थ्यो।
हजुर विजय गुरुङ दाजु।
हजुर, उहाँ पनि नेसनल प्लेयरै हुनुहुन्थ्यो।
अच्छा, उहाँको गेम हेर्नुभएको थियो।
हजुर, एकदम।
अच्छा, तपाईँले पहिलोचोटि अन्तर्राष्ट्रिय गेम हेरेको, टिभीमा हेरेको कुन चाहिँ कुन गेम हो याद छ हजुरलाई?
अन्तर्राष्ट्रिय चाहिँ मलाई ठ्याक्कै याद भएन, जुन मैले लाइभ म्याच चाहिँ हेरेको छु, जुन हाम्रो पाकिस्तानसँग भएको थियो, एएफसी नै भएको थियो नेपालको, त्यतिखेर चाहिँ मैले सागर दाई, हाम्रो सागर दाई क्याप्टेन हुँदा चाहिँ
हजुर, नेपालको। अच्छा, पछि उहाँ त यो तपाईँको यो बडा उसमा पनि फस्नुभयो होइन हजुर? यो के भन्छ यो तपाईँको पैसा लिएर गोल खाएको के भन्छ यो के भन्छ म्याच फिक्सिङमा होइन हजुर?
म्याच फिक्सिङ। हजुर,
यो म्याच फिक्सिङ भएको हो कि सत्यता छ कि छैन हजुर यसमा?
मलाई चाहिँ यो चाहिँ भएको जस्तो लाग्दैन, किनकि अब हामी खेल्नु पर्दा चाहिँ जुन मैले पाकिस्तानसँग गोल हानेको थिएँ, उहाँले चाहिँ एकदम सपोर्ट गरिराख्नुहुन्थ्यो जुनियर भाइहरूलाई चाहिँ एकदम खेल्नुपर्छ भनेर चाहिँ ग्राउन्डमा चाहिँ एकदम उहाँको जोसहरू चाहिँ एकदम अर्कै पाराको हुन्थ्यो।
हजुर।
जुन मैले गोल हानेको बल चाहिँ सागर दाइले चाहिँ पास दिएर गोल हानेको बल हो त्यो चाहिँ।
अच्छा अच्छा,
त्यसैले चाहिँ मलाई चाहिँ त्यो चाहिँ लाग्दैन जस्तो लाग्छ मेरो विचारमा।
हजुर, जब हामीलाई यो कस्तो भयो भने तपाईँको के कराउने बुढी हराउने भने जस्तो भयो हजुर। जब म्याच फिक्सिङमा कारवाही पनि गर्नुभयो सरकारले होइन, त्यसपछि जति जति गेम हो त्यति त्यति नेपालले जित्दै पनि गयो।
हजुर।
अनि हामीलाई चाहिँ हामी जनताहरूलाई चाहिँ यो म्याच फिक्सिङ रहेछ नेपालमा भन्ने लाग्यो हजुर।
त्यो चाहिँ कस्तो हो भन्नाले चाहिँ अब जुन हामीले चाहिँ पछिल्लो समयमा आएर चाहिँ हामी धेरै यङ केटाहरूले चान्स पाएको थियो, त्यो चान्स चाहिँ हामीले चाहिँ ग्र्याब गर्न सक्यो, जुन हामीले चाहिँ त्यो चान्स पाएर चाहिँ त्यसलाई सदुपयोग गर्न सक्यो भन्न चाहन्छु।
हजुर हजुर
किनकि पहिला चाहिँ एउटा स्ट्राइकर लाइनमा चाहिँ गोल हुन्थेन, जुन अहिले गोल हुन थाल्यो, त्यही नै मलाई एकदम प्लस पोइन्ट हो जस्तो लाग्छ।
हजुर, गोल हुँदैन। हजुर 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 हजुर, बस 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 बस, सही कुरो हजुर, सही कुरो हजुर। बस के छ यो नेपालमा फुटबलको स्थिति अथवा फुटबललाई अझ प्रवर्धन गर्नलाई, फुटबललाई अझ अगाडि बढाउनको निम्ति नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालयले के गर्नुपर्छ जस्तो लाग्छ एउटा तपाईँ नेसनल खेलाडीको नाताले?
यो नेसनल प्लेयर भन्नुपर्दा चाहिँ अब एउटा जुन हामीलाई चाहिँ जुन हामीले त्यो धेरै खोजेको पनि होइन, जुन हामीलाई बाहिरको प्लेयरले जुन एउटा सुविधाहरू, जुन एउटा फेसिलिटीहरू जुन जस्तो सुकै पाएको छ, त्यही नै हामीलाई दियो भने अझै हाम्रो फुटबल चाहिँ भनौँ न नेपाली नेसनल फुटबल चाहिँ अझै माथि डेभलप हुन्छ जस्तो लाग्छ, माथि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पाउनु भएछ। यो पापी पेटको सवाल छ विमलजी, हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर।
धन्यवाद।
नेपाली फुटबललाई गभर्मेन्टले खेलकुद मन्त्रालयले नहेरेको त छैन हजुर, हेरेको छैन हजुर, जति हेर्नु पर्ने त्यति हेरेको छैन
हेरेको भन्नाले नि जति हेर्नुपर्ने त्यति हेरेको छैन, जुन एन्फाले हेरिरहेको छ, एन्फाको त 10% नै हेरेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अच्छा, अब हजुर विमलजी हजुरसँग धेरै फुटबलको बारेमा धेरै कुराहरू गरियो होइन, धेरै उ गरियो।
हजुर
जस्तै विदेशी जुन अहिले तपाईँ बेल्जियममा हुनुहुन्छ, त्यो ट्रेनिङ गर्दै हुनुहुन्छ होइन हजुर त्यो, अनि त्यहाँको बेल्जियमको नेसनल खेलाडीहरूसँग त्यस्तोसँग भेट्न मौका पाइन्छ हजुर?
हजुर, ट्रेनिङ त्यहाँ भेट्ने मौका चाहिँ पाएको छैन, जुन एउटा टाढाबाट चाहिँ हेर्ने मौका चाहिँ पाएको छु, जुन मैले चाहिँ हाम्रो लुकाकु भन्ने एउटा प्लेयर हुनुहुन्छ होइन, हजार्डलाई चाहिँ मैले टाढैबाट चाहिँ एकदम उहाँहरूले खेलेको चाहिँ गेम चाहिँ हेरिरहेको छु।
हजुर। अच्छा, तपाईँले अन्तर्राष्ट्रिय खेलाडीमा तपाईँलाई मनपर्ने खेलाडी को हुनुहुन्छ हजुर?
मलाई मेसी मनपर्छ एकदम।
मेसी हजुर। हामीलाई हजुर, हामी त सानोदेखि फुटबल हेर्ने, हामीलाई ज्यादै मनपर्ने खेलाडी हुनुहुन्थ्यो भाइचुङ भुटिया अन्तर्राष्ट्रियमा।
बाइचुङ भुटिया इन्डिया,
अनि आइएमबिजिएम नाम सुन्नुभएछ हजुर?
आइएमबिजिएम,
भाइचुङ भुटिया र आइएमबिजिएम हजुर हिन्दुस्तानको हुनुहुन्छ।
बाइचुङ भुटिया चाहिँ सुनेको।
भाइचुङ भुटिया बहुत राम्रो, हामीले उहाँको धेरै गेम चाहिँ दशरथ रङ्गशालामा हेरेको छु होइन। अब अन्तर्राष्ट्रियमा अब युरोप अमेरिकातिर चाहिँ हामीलाई यो तपाईँले भने जस्तो मेसी मनपर्छ, तर दुर्भाग्यपूर्ण कहिले जित्नु न उहाँको देशले अर्जेन्टिनाले होइन हजुर। यो विभिन्न गेममा कहिले युरोप गेममा के अरे वर्ल्ड कपमा हार्नुहुन्छ, कहिले उहाँहरूको त्यो के गेम हुन्छ हजुर त्यसमा हार्नुहुन्छ, तर कहिले जित्नुहुन्न होइन। तर दुःख लाग्दो रहेछ त्यस्तोमा। तर बडा राम्रो खेलाडी हुनुहुन्छ। यसो हेर्दा हामीलाई लाग्छ कि सिधा सादा भद्र भलादमी जस्तो पनि लाग्छ तपाईँ जस्तै।
एकदम एकदम।
अच्छा, धन्यवाद। विमलजी,
हजुर,
अब तपाईँ अब फेरि बेल्जियम गएपछि कहिले आउनुहुन्छ फेरि?
म फेरि त्यो एक महिनापछि आउनुपर्छ, हाम्रो गेम फेरि ताजिकिस्तानमा हुन्छ होइन, त्यसको लागि चाहिँ फेरि आउनुपर्छ।
अच्छा, यो साफ च्याम्पियन चाहिँ कहिले हुँदैछ हजुर?
साफ हाम्रो 18मा बङ्गलादेशमा हुँदैछ।
बङ्गलादेशमा हजुर।
हजुर, तयारी पनि यही अब ट्रेनिङ अनुसार अब यही गरिरहेको छौँ भन्नु पऱ्यो।
त्यसको तयारी पनि गरिराख्नु भएछ। अच्छा, अनि साफ गेम पनि नेपालमै हुँदैछ होइन?
यो हाम्रो अन्डर 23 साग गेम चाहिँ नेपालमै हुन्छ भनेको छ, तर फिक्स भएको छैन होइन।
त्यसमा चाहिँ 23 वर्षदेखि मुनि होइन हजुर?
23 वर्ष मुनि हामी
जसरी हामीले भारतमा जित्यौँ त्यो पनि 23 वर्षदेखि मुनि थियो होइन हजुर?
एकदम एकदम एकदम।
अच्छा, हजुरलाई एउटा एसियामा ज्यादै सम्भावना बोकेको देशहरू चाहिँ कुन कुन जस्तो लाग्छ फुटबलको हजुर?
फुटबलको मैले हेर्नुपर्दा चाहिँ अस्ट्रेलिया, अनि अहिले पछिल्लो समयमा आएर इन्डिया पनि, इन्डियाले धेरै राम्रो गरेको छ अहिले भन्दा चाहिँ।
हजुर। अच्छा, इन्डियाले राम्रो गरेछ हजुर।
अनि गल्फ कन्ट्रीहरू म्याक्सिमम् इरान, जापान त नम्बर वानमै भइहाल्यो, कोरियाहरू म्याक्सिमम् राम्रो राम्रो छ जे होस्।
अच्छा, यो साफमा चाहिँ कसको चाहिँ एकदम राम्रो छ? इन्डियाको छ हजुर।
अहिले इन्डियाको छ, इन्डिया पछिल्लो समयमा आएर धेरै, अफगानिस्तान पनि राम्रो छ, तर पछिल्लो समयमा आएर चाहिँ इन्डियाले धेरै इम्प्रुभ गर्यो जस्तो लाग्छ मलाई चाहिँ।
अफगानिस्तान कस्तो छ हजुर? इन्डियाले हजुर।
इन्डियाले
यो सुनिल छेत्रीजीकै करामत हो कि हजुर?
एकदम, उहाँ दाइ पनि एकदम राम्रो हुनुहुन्छ।
भेटघाट हुन्छ हजुर?
अब गेमको बेलामा चाहिँ भेटघाट हुन्छ,
तपाईँहरू विदेशमा गेम खेल्न जाँदाखेरि विदेशी खेलाडीहरूसँग घनिष्ठता सम्बन्ध हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन त्यस्तो।
त्यस्तो हुँदैन।
हजुर, त्यस्तो त्यस्तो चाहिँ त्यस्तो हुँदैन, त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन।
फोन नम्बर लिने आदान प्रदान यस्तो उस्तो केही हुँदैन। तपाईँले मलाई अब यो कार्यक्रम मार्फत तपाईँ एउटा नेसनल खेलाडी हुनुहुन्छ, दुईवटा चिज भनिदिनुहोस्।
हजुर
तपाईँले आज कैयौँ अन्तर्राष्ट्रिय गेम खेलिसक्नुभयो, कैयौँ गोल गरिसक्नुभयो, तपाईँले खेल खेल्दै गर्दा ज्यादै खुसी भएको छन् र ज्यादै दुःखी भएको छन्, हाम्रो दर्शक महानुभावलाई भनिदिनु पर्यो हजुर।
हजुर, मलाई चाहिँ एकदम खुसी लागेको चाहिँ जुन मैले पाकिस्तानसँग गोल हानेको त्यो हाम्रो 2013मा चाहिँ दशरथ रङ्गशालामा, त्यति बेला चाहिँ एकदम डेब्यू म्याच थियो र गोल पनि हानेको थियो, त्यतिखेर चाहिँ एकदम खुसी भइरहेको थियो।
यो दशरथ रङ्गशालामा हजुर, धेरै खुसी हुनुभयो।
हजुर, एकदम खुसी भइरहेको थियो।
त्यो दिन राति सुत्नु भएन कि क्या?
म राति सुतेँ, तर अलि पहिलाको भन्दा चाहिँ अलि लेट नै सुतेको थिएँ त्यतिखेर चाहिँ।
अनि दुःख चाहिँ यो फुटबल खेल्दै जाँदा दुःख चाहिँ कुनै दुःखको त्यस्तो छ घटना छ हजुर?
दुःखको घटना चाहिँ धेरै छ होइन, तर मलाई ज्यादै दुःख लागेको चाहिँ अस्ति भर्खर जो हामीले सोलिडारिटी कप जितेर आउँदा चाहिँ त्योभन्दा अघि चाहिँ मेरो बहिनीको डेथ भएको थियो।
ज्यादै दुःख लागेको हजुर? अच्छा, हाँ, बहिनीको यो त बहुत राष्ट्रिय न्युज भएको थियो हजुर।
त्यतिखेर चाहिँ एकदम हजुर
बस बस बस, उहाँको चिर शान्तिको कामना गर्न चाहन्छु हजुर बहिनीको। यो बहुत राष्ट्रिय न्युज भयो हजुर। अब यसबारेमा हामी नजाउँ, तपाईँ एउटा त्यो पाटो उहाँको आत्माले शान्ति पाओस्, भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु। अब फुटबल खेल्दै जाँदा कुनै बेलामा चाहिँ यस्तो फिल्डमा बसेर रुनु परेको अवस्था आएको छ कि छैन हजुरको?
त्यस्तो चाहिँ आएको छ। जुन त्यो हामी सोलिडारिटी कप जित्दा चाहिँ त्यतिखेर चाहिँ जित्दाखेरि चाहिँ अब त्यतिखेर चाहिँ कस्तो भने मैले बहिनीलाई चाहिँ एकदम मिस गरेको थिएँ, किनकि उहाँले चाहिँ जुन पहिला मलाई चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो, जुन सपोर्ट गरिरहेको थियो मेरो बहिनीले चाहिँ त्यति बेला चाहिँ एकदम उहाँको चाहिँ मेसेजहरू चाहिँ मिस गरिरहेको थिएँ मैले चाहिँ।
हजुर, जित्दाखेरि त खुस हुनु पऱ्यो, किन रुनु भयो? अच्छा, हजुर हजुर, धन्यवाद, दुःख लाग्यो हजुर, ज्यादा दुःख लाग्यो। अच्छा, अब अन्तिममा भन्नुहोस्, कुनै त्यस्तो अविस्मरणीय घटना छ हजुर फुटबलको? त तपाईँलाई कुनै मजा आउने, कुनै रमाइलो लाग्ने त्यस्तो घटना छ हजुर?
रमाइलो लाग्ने चाहिँ अब जित्दा चाहिँ एकदम त्यो हाम्रो साग गेम चाहिँ इन्डियालाई चाहिँ होम ग्राउन्डमा जित्दा चाहिँ हाम्रो प्लेयरहरू चाहिँ एकदम खुसी भइरहेको थियो।
हजुर, अच्छा,
त्यतिखेर चाहिँ सबैले रमाइलो गर्यो, किनकि त्यतिखेरको नेपालको अवस्था नै हाम्रो नाकाबन्दी थियो होइन।
हजुर हजुर।
एउटा चाहिँ
यो हिन्दुस्तानको कुन ठाउँमा भयो त्यो हजुर? त्यो गुवाहाटीमा।
हाम्रो गुवाहाटी। हजुर,
एउटा कुरो जितिसकेपछि खेलाडीहरूले के गरेर रमाइलो गर्छन्? दारू पनि खान्छन् कि खाँदैन हजुर?
त्यस्तो त त्यस्तो हुँदैन, त्यस्तो जाँदैन हजुर।
डिस्को डान्स सान्स त जान्छ कि जाँदैन हजुर? त्यस्तो रमाइलो हुँदैन, आफै आफैमा शुभकामना आदान प्रदान गरेर
त्यस्तो आफू आफू रमाइलो वर्ष एउटा रुममा गएर चाहिँ डान्स आफू आफू डान्स गर्ने होइन, त्यो चाहिँ हुन्छ, तर त्यस्तो डिस्को सिस्को चाहिँ त्यस्तो गरेर रमाइलो गर्दैन।
हजुर। धन्यवाद हजुर। र अन्त्यमा हजुर, हजुरसँग रिक्वेस्ट, आज यो एउटा अन्तर्राष्ट्रिय ग्राउन्डमा आएको छु।
हजुर
यो ग्राउन्डमा धेरै हामीले कार्यक्रम पनि हेरी, तपाईँ पनि आफ्नो ट्रेनिङ गर्दै हुनुहुन्छ होइन? हजुरसँग एउटा हाम्रो रहर पनि हो होइन, भेट्ने सौभाग्य भनेको थियो। आज भगवान् पशुपतिनाथको आशीर्वादले, त्यो तपाईँको दाउने माताको आशीर्वादले पुरा पाइयो हजुर होइन। तपाईँको हजुरको यो ट्रेनिङ गर्दा हामी यहाँ गोलकिपर बसेर एउटा अलिकति हजुरसँग ट्रेनिङ गर्न मिल्छ हजुर?
मिल्छ मिल्छ एकदम।
धन्यवाद हजुर, धन्यवाद हजुर।
हस्
बस बस, खुसी हजुर, यति गर्छु हजुर, दुःख नमानिदिनु होला हजुर, दुःख नमानिदिनु होला हजुर।
हस् हुन्छ, एकदम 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 हजुर।
धन्यवाद हजुर, धन्यवाद हजुर। बस बस, यो फुटबल हजुर, अरे वाह धन्यवाद हजुर, धन्यवाद हजुर। बस बस हजुर, ल हजुरसँग, हजुरसँग हामी फुटबल खेल्छौँ हजुरसँग यो ट्रेनिङ। जय जय भगवान्, जय माता, जय माता, जय माता, जय माता, जय धरती माता हजुर। अरे हजुर, आज विमल घर्ति मगर हजुर देशको खेलाडीसँग हजुर जोगिन्दरको यो सौभाग्य। जय गुरु गोरखनाथ हजुर। बिस्तारै हजुर, बिस्तारै, फेरि हामीलाई होला बिस्तारै। अरे गोले गरिदिनु भयो हजुर। फेरि एकचोटि हजुर, हामी एकचोटि छेक्ने प्रयास गर्छौँ हजुर, हामी खेलाडी त छैन हजुर। हल्का उडाएर हानिदिनु होला। अरे बाप रे बाप।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।